मेरो सानीमा साह्रै नै बाठी हुनुहुन्छ। मेरो आमालाई फोन गरेर सधैँ तेरो छोराछोरीले यसो गरेनन्, तेरो छोराछोरीले यसो गरेनन्, पैसा पठाइदिएनन्, यो गरेनन्, खालि पैसाको धक्कु लाउनुहुन्छ। मेरो आमा साह्रै सोझिनुहुन्छ। त्यही कुरा सुनेर मन चित्त दुखाउनुहुन्छ, डिप्रेसनै हुन जान लागिसक्नु भयो। फोन नउठाउनु नगर्नु भनेर भन्यो भने नि होइन, के गर्नु, एउटै बहिनी छ भनेर भन्नुहुन्छ। के गर्ने होला, मम्मीलाई कसरी चित्त बुझाउने होला, मलाई त मन नपरेर मैले त ब्लकै हानिदिएको थिएँ, फेरि फोन गर कि गर कुरा गर भनेर आमाले भनेर आमाको लागि कुरा गर्छु, तर मलाई सानीमा कति पनि मन पर्दैन, के गर्ने होला भन्नुहुन्छ के। हेर्नु है, सबै मान्छेको स्वभाव फरक फरक हुन्छ। पाँचवटा औँलाको लेन्थ पनि फरक फरक छ नि। तपाईँले एउटा कुरा बुझ्नु जरुरी के छ भने तपाईँले आमालाई दङ्ग खुसी बनाउनु नि पर्दैन, तपाईँले सानीमालाई खुसी बनाउनु नि पर्दैन, तपाईँको आफ्नो जिन्दगी आफूसँग छ। आमा अब कोही कोही मान्छे त्यस्तै हुन्छन्, अब परिवारमै होइन, एकदम कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ, त्यही चार पाँचजना दाजुभाइ दिदीबहिनी छन् भने नि एकजनाले मात्र त्यो घरको रिङ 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 पारेको हुन्छ, उसैको वरिपरि संसार घुमेको हुन्छ भनेको जस्तो हुन्छ, ऊ मात्र के के नहो, अरू मान्छे कोही पनि होइन भनेको जस्तो खालको अहमताले भरिएका हुन्छन् है। उनीहरूको अनुसार चल्न जतिसम्म दिनुहुन्छ दिनुहुन्छ। आमालाई हेर्नु आमा, सानीमाको बानी त्यस्तै छ, के गर्नुहुन्छ त? तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, उनीहरूले जेसुकै गर्छन्, उनीहरूले गर्छन् भने गर्छन्, फोन उठाउनुपर्छ भन्ने पनि छैन। नराम्रो खबर सबभन्दा चाँडै आउँछ, राम्रो खबर आउँदैन। त्यही भएर सधैँ त्यो फोनमा कुरा गर्ने, यो गर्ने, अर्कोले भन्नुभयो भने भनेर लिनै पर्छ भन्ने छैन, दियो भन्दैमा लिनुपर्छ भन्ने छैन नि त। त्यही भनेर सम्झाउने। तपाईँ आफैले पनि किन चाहिँ पिर गर्नु पर्यो? सानीमाले के भनिरह, सानीमा के के फुर्ती लगाइरह, किन गरिरह, हामीलाई हाम्रो जीवन जसरी चलाएछ चलाएछ त, किन मम्मीलाई फोन गरेर चाहिँ यो गरिरह, मम्मीले के सुनिराख्नुहुन्छ, तपाईँले भने जस्तो हुँदैन। र आमालाई सानीमालाई नि झ्वाम झ्वामकै भनिदिने, जे भन्छ त्यसलाई चाहिँ नि है तैँले यति पनि गर्नुहोस्, के भयो त तपाईँलाई, केही टाउको दुख्यो त गर्नुहुन्छ भने तपाईँ गर्नु न त, के भयो? सिधा सिधा भन्यो क्या, बाउन्ड्री भनेको आफ्नो सिमाना निर्धारण गर्न नजान्ने मान्छे। कोही कोही मान्छे यस्ता हुन्छन् कि होइन, यो कोही कोही मान्छेको व्यक्तित्व यस्तो हुन्छ कि झगडा मात्र गराइदिने कि अर्को मान्छेलाई भरङ भरङ बनाइदिने, आफ्नै कन्ट्रोल त्यो भएपछि एटेन्सन आफैमा आयो नि त। यो यस्तो अहमताले भरेको मान्छेहरूसँग चाहिँ टाढै बस्नुपर्छ, मान्छे चिन्नु नचिनाउनु, जेसै गर्नु। आमालाई पनि के त्यो एउटै दाजुभाइ दिदीभाइ भन्दैमा जिन्दगीभरि के ऋण खाएको छ र भनेको, रगतको नाताले मात्र हुन्छ, भावनात्मक रूपमा चाहिँ नै नाता हुनु पऱ्यो नि। कस्तो दिक्कै लाग्ने क्या सुन्दाखेरि पनि। अब यत्रो वयस्क छन् है, त्यति छुट्याउन राम्रो नराम्रो छुट्याउन नजान्ने पनि के भन्छु के म चाहिँ नि। आमा सानीमाले को बानी त्यस्तै छ बिचरा, कठै अब बुढासँग चाहिँ नि त्यस्तै रहेछ जस्तो, हामीलाई चाहिँ यतो उतो भनेर भनिदिनुहुन्छ भनेर भनिदिने। अब के गर्ने, अब त्यो जसको चाहिँ घर राम्रो हुँदैन उसले चाहिँ नि घरमा चाहिँ नि यस्तो उस्तो अर्काको घरमा झन् भाँड्दै हिँड्छन् कि उसको घरमा पनि के छ के छ, घरमा चाहिँ नि एटेन्सन पुगेन, ए तपाईँको घर एटेन्सन पुगेन अहिले वास्ता गर्नु, त्यही भएर हामीलाई फोन गरे भन्दिने। म त त्यस्तो मान्छेहरूसँग त टाढा चाहिँ फोनै उठाउँदिनँ। आमाले भनोस् उसले भनोस्, कुरा किन गर्नु पर्यो? उसले तपाईँको बिल तिर्दैछ, आमाको लागि बिल तिर्दैछ, बिरामी भए बेला आएर एक दिन बसेर घर सहयोग गर्दैछ। रिस त उठ्यो भनेर भन्नु भएन होइन, कस्तो कस्तो लाग्ने कि है, चुनौती लाग्ने भन्नु पऱ्यो नि, अब अलिकति कति कठिनाइ कठिनाइ हुने भन्नु पऱ्यो मिलाएर भन्दाखेरि, फेरि चित्त दुखाउनुलाई। साथीहरू हजुरहरू आएर के भन्थ्यो ल, न मामा होस्, सानीमा होस्, काका होस्, काकी होस्, फुपू होस्, फुपाजु होस्, जोसुकै होस्, त्यस्तो खालको व्यवहार गर्नेलाई चटक्क छोड्ने बस्ने, केही गर्न सकिँदैन अर्को मान्छेलाई।